बुधबार राति बसेको मन्त्रिपरिषद बैठकले भदौ 14 देखि फागुन 4 गते बीचका सबै नियुक्ति खारेज गर्ने निर्णय गर्यो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको आचार संहिता लागू भएको मिति यता विभिन्न मन्त्रालय अन्तर्गत प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति आदिमा मन्त्रिपरिषद तथा मन्त्री स्तरबाट भएका सबै किसिमका राजनीतिक नियुक्ति एवं मनोनयन खारेज गर्ने सरकारले निर्णय गर्यो।
2074 भाद्र 14 गते भन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैंक वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
मन्त्रिपरिषदको निर्णय सार्वजनिक भए लगत्तै बिहिबार अधिकांश सञ्चार माध्यमले कानून मन्त्री शेरबहादुर तामाङलाई उद्धृत गर्दै 7 प्रदेश प्रमुखको नियुक्ति खारेज हुने उल्लेख गरे। बैठकले प्रदेश प्रमुखको नियुक्ति पनि खारेज गरेको मन्त्री तामाङले बताउनुभयो। संविधानको धारा 165 को कमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिए प्रदेश प्रमुखको पद रिक्त हुने उल्लेख छ। यस्तै खमा निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा र गमा निजको मृत्यु भए प्रदेश प्रमुखको पद रिक्त हुने प्रावधान छ। तर मन्त्री परिषदको निर्णयबारे चौतर्फी विरोध र आलोचना भएपछि सरकारले कुरा फेरेको छ।
प्रदेश प्रमुखज्यूहरूको अहिले उहाँहरू अहिले काममै हुनुहुन्छ र उहाँहरूलाई कामबाट हटाइसकेको छैन र त्यसको निश्चित विधि हुन्छ र त्यो विधि प्रक्रिया प्रयोग गरेरै उहाँहरूले काम गरिरहेको कामलाई सन्तोषजनक लागेमा सरकारले उहाँहरूलाई कन्टिन्यू पनि गर्न सक्छ, यदि नलागेमा त्यसको एउटा विधि प्रक्रियाभित्रै अगाडि बढ्छ।
उहाँको के काम हुन्छ र गरेको निर्णय अनुसार उहाँहरू हटेको चाहिँ हो कि
उहाँहरू हट्नु भएको छैन, उहाँहरू काम गरिराख्नु भएको छ।
कानून मन्त्रीलाई उद्धृत गर्दै प्रदेश प्रमुखको नियुक्ति खारेज भएको अधिकांश सञ्चार माध्यमले समाचार सम्प्रेषण गरे। तर अहिले फेरिएको सरकारको बोली संवैधानिक प्रक्रिया नबुझी हतारमा दिएको अभिव्यक्ति भएको कतिपयको टिप्पणी छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ पुष्पा केसी, काठमाडौँ।